जय मसीह यहाँहरू सबैजनालाई, म पिटर एसबी आत्माको फल मण्डलीबाट। अनि आज केही कुराहरू म तपाईलाई सिकाउन चाहन्छु व्यभिचारको विषयमा अनि मूर्तिपूजाको विषयमा। धेरैले सोच्नुहुन्छ व्यभिचार भनेको कुनै केटीलाई आँखा लगाउनु वा नराम्रो कुराहरू सोच्नु, नराम्रो भिडियोहरू हेर्नु वा गलत काममा सहभागी हुनु व्यभिचार हो। र त्यसै गरी नै मूर्तिपूजाको विषयमा धेरै व्यक्तिहरूले सोच्ने कुरा के हो भन्दाखेरि, ठिक छ मूर्तिपूजा गर्यो भने त्यो नै मूर्तिपूजा हो, मन्दिरमा चढाएको खायो भने त्यो मूर्तिपूजा हो, हैन? वा मूर्तिलाई स्थान दिनु, मूर्तिहरूलाई स्थान दिनु, देवी देवताहरूलाई स्थान दिनु त्यो मूर्तिपूजा हो भन्ने धेरैले सोच्नुहुन्छ। यो पनि हो, तर योभन्दा एउटा बेग्लै कुरा के हो भन्दाखेरि म आत्मिक कुराहरू तपाईँलाई बताउन चाहन्छु। हालेलुया, हालेलुया। धेरै विश्वासीहरूले मूर्तिलाई पूज्न छोडेको छन् तर पनि तिनीहरूले मूर्ति पूजा गर्दैछन्। व्यभिचार गर्न छोडेको छन् तर पनि तिनीहरू व्यभिचारमै छन्। बुझ्दै हुन्छ? कुनै केटीलाई आँखा लगाउनु त्यो पनि व्यभिचार हो, तर त्योभन्दा अरू कुराहरू पनि छ जुन कुराहरू म तपाईँलाई बताउन चाहन्छु। र आज तपाईँको आँखाहरू खुल्नेछ र मलाई आशा छ कि तपाईँले ती कुराहरू गर्नुहुने छैन जुन कुराले तपाईँलाई अल्झाइराखेको छ। हालेलुया, हालेलुया। आज हामी केही कुराहरूलाई हेर्नेछौँ। मूर्ति पूजा लिब्राडो सेमेन टेरेगेडेबोसिया। आउनुहोस् हामी प्रार्थना गरौँ, पवित्र आत्मासँग सहायता मागौँ। पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्, हाम्रो समझहरू खोलिदिनु भएको होस्। Thank you Jesus. लिहा ठोफ्रा निले सिमेनिया। पवित्र आत्मा, जो जतिले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, हे मेरा परमेश्वर, वचन बोल्दै गर्दाखेरि उहाँको हृदयको आँखाहरू खोलिदिनुहोस्, आत्मिक कानहरू खोलिदिनुहोस् ताकि उहाँले बुझ्न सक्नुभएको होस्। हे मेरा परमेश्वर, र सही प्रकारले सही हृदयको साथमा तपाईँसँग जोडिनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोराछोरीहरूलाई तपाईँको अनुग्रह, कृपा र दया खनाउनुहोस्। हे मेरा परमेश्वर, म प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, आमेन। मूर्ति पूजाको विषयमा हेरौँ। यहाँ सुनौ, मूर्ति पूजा तपाईँले मूर्ति पूजा गर्न तपाईँले छोड्नुभयो, जप्न तपाईँले छोड्नुभयो, तर पनि तपाईँ र हामीले मूर्ति पूजाहरू गरिरहेका हुन्छौँ। कसरी? जब परमेश्वरभन्दा अरू कुरालाई धेरै महत्त्व दिनुहुन्छ भने नि त्यो नै तपाईँको निम्ति मूर्ति पूजा बन्छ। तपाईँले परमेश्वरलाई महत्त्व दिन छोड्नुभयो, तपाईँ प्रार्थना गर्न छोड्नुभयो, प्रभुको उपस्थितिमा जान छोड्नुभयो, तपाईँले अरू कुरालाई नै महत्त्वपूर्ण दिँदै हुनुहुन्छ, अरू कुरालाई हैन तपाईँले स्थान दिँदै हुनुहुन्छ भने त्यो नै मूर्ति पूजा हुन जान्छ। बुझ्दै हुनुहुन्छ? मूर्ति पूजा हुन जान्छ। हो, तपाईँले शारीरिक रूपमा मूर्ति पूजा गर्न छोड्नुभयो, धूप बाल्न छोड्नुभयो, हैन, धूप बाल्न छोड्नुभयो, देवी देवताहरूको गीतहरू गाउन छोड्नुभयो, तर पनि तपाईँले कहीँ न कहीँ आत्मिक रूपमा मूर्ति पूजा गर्दै हुनुहुन्छ। जुन कुरालाई तपाईँले बढी स्थान दिनुहुन्छ, जुन कुरालाई तपाईँले महत्त्वपूर्ण ठान्नुहुन्छ, हैन, त्यो तपाईँको मूर्ति पूजा बन्छ। यदि परमेश्वर बाहेक तपाईँले कुनै कुरालाई धेरै समय स्थान दिँदै हुनुहुन्छ भने त्यो मूर्ति पूजा हो। यहाँ सुन्नु, परमेश्वरलाई तपाईँले कम समय दिनुभएको छ र अरू कुरालाई तपाईँले बढी समय दिनुभएको छ भने त्यो तपाईँको निम्ति मूर्ति पूजा बन्छ। त्यसले तपाईँको जीवनमा असर गर्छ, त्यसले तपाईँलाई परमेश्वरबाट टाढा लैजान्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको उपस्थितिबाट तपाईँलाई टाढा लैजान्छ। बाइबलमा लेखिएको छ समयलाई सही सदुपयोग गर, तर समयलाई मानिसहरूले हैन सही प्रकारले सदुपयोग गरेको छैनन्, गलत प्रकारले सदुपयोग गर्दैछन्। गलत प्रकारले। यदि सही प्रकारले तिनीहरूले समयलाई सदुपयोग गरेको भए धेरै विश्वासीहरूले परमेश्वरलाई धेरै टाइम दिन्थे, धेरै समय दिन्थे। तर धेरै व्यक्तिहरूको समय कहाँ खेर गइरहेको छ? मोबाइलप्रति। मोबाइल तिनीहरूको मूर्ति पूजक हुँदैछ, मूर्ति पूजा हुँदैछ। बुझ्दै हुनुहुन्छ? आफन्तीहरू मूर्ति पूजा हुँदैछन्। यदि कुनै व्यक्तिसँग तपाईँ धेरै समय गफ गरेर बस्दै हुनुहुन्छ भने तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? कुनै घरमा गएर तपाईँले कसैको कुरा काट्दै हुनुहुन्छ धेरै समय भने तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ, त्यो मूर्ति पूजामा गनिन्छ। यहाँ सुन्नु, तपाईलाई परमेश्वरको उपस्थितिमा बस्ने समय छैन, प्रार्थना गर्ने समय छैन, हैन, वचन पढ्ने र सुन्ने समय छैन, चर्च जानलाई तपाईलाई समय छैन, प्रार्थनामा भेला हुनलाई तपाईलाई समय छैन, हैन, परमेश्वरलाई तपाईले समय दिन छोड्नु भएको छ भने तपाईले अलरेडी 100% तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? मूर्ति पूजा गर्दै हुनुहुन्छ। यो बढ्दै जान्छ, बुझ्दै हुनुहुन्छ? यो बढ्दै जान्छ। किन यस्तो हुन्छ? तपाईलाई थाहा छ, इजबेलको स्पिरिट हो यो, इजबेलको स्पिरिट जसले तपाईलाई परमेश्वरबाट अलग बनाएर तपाईलाई धेरै कुराहरूमा अल्झाइराख्छ। इजबेलको पहिलो, हैन, पहिलो काम के हो? त्यसले मूर्ति पूजातिर लैजान्छ। इजबेलको दोस्रो काम हो त्यसले व्यभिचारतिर लैजान्छ। इजबेलको तेस्रो काम हो, हैन, त्यसले गलत अगमबाणी गर्छ। तपाईलाई थाहा छ चर्चको मुख्य उद्देश्य आत्मिक कुरा हो, तर अहिले चर्च शारीरिक भएको छ। चर्च भनेको तपाई र हामी, मण्डली भनेको तपाई र हामी। चर्च अहिले शारीरिक हुँदैछ, शारीरिक। परमेश्वरलाई टाइम नदिएर बाहिरी कुराहरूलाई टाइम दिँदैछन्, धेरै टाइम बाहिरी कुराहरूलाई। तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ, व्यभिचार गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु, धेरै भेटघाट तपाईले कसैसँग धेरै भेटघाट तपाईले गर्दै हुनुहुन्छ भने तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ या व्यभिचार गर्दै हुनुहुन्छ। यो पनि व्यभिचारमा गनिन्छ, बुझ्दै हुनुहुन्छ? तपाई घर घरमा कुरा काट्न जाँदै हुनुहुन्छ भने तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? तपाईले व्यभिचार गर्दै हुनुहुन्छ। इजबेलको स्पिरिटले तपाईलाई पक्रिसकेको छ। तपाईले मानिसहरूसँग घनिष्ठ सम्बन्ध राखेर परमेश्वरलाई भुल्दै हुनुहुन्छ भने, बढी समय तपाई मानिससँग घनिष्ठ हुँदै हुनुहुन्छ भने तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ, तपाईले व्यभिचार गर्दै हुनुहुन्छ। कुरा गर्नलाई, खानालाई, हैन, घरिघरि तपाई कसैको घरमा जानुहुन्छ, खाजा खान जानुहुन्छ, खाना खान जानुहुन्छ, तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ। यसको मतलब यो होइन कि मैले खाना नखानुहोस् भनेको होइन, बोलाउँदा नजानुहोस् भनेको होइन, जानुहोस्, तर कम मात्रामा, कम मात्रामा। धेरै दिदीबहिनीहरू हुन्छन् खालि, हैन, खालि माइत जान खोज्छन्, बुझ्नुहुन्छ, खालि माइत जान खोज्छन्, खालि माइत जान खोज्छन्। धेरै दिदीबहिनीहरू हुन्छन् खालि, हैन, भेला भएर कुरा काट्न चाहन्छन्, भेला भएर धेरै कुरा गर्न चाहन्छन्। तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ र अलरेडी व्यभिचार गरिसक्नुभयो, बुझ्दै हुनुहुन्छ? व्यभिचार गरिसक्नुभयो। व्यभिचार भनेको नराम्रो थिङ्स आउनु र त्यसलाई सोच्नु गर्नु, यो पनि एउटा व्यभिचारमा गनिन्छ, तर योभन्दा खतरनाक व्यभिचार आत्मिक व्यभिचार हो, बुझ्नुहुन्छ? आत्मिक व्यभिचार जो अरू व्यक्तिको निम्ति र आफ्नै निम्ति तपाईले व्यभिचार गर्दै हुनुहुन्छ, आफ्नै निम्ति तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ, आफूलाई नाश गर्नको निम्ति, परमेश्वरबाट टाढा पुर्याउनको निम्ति। यहाँ सुन्नु, घरिघरि तपाईले कसैलाई खाना खाना पनि बोलाइराख्नु भएको छ भने पनि नि त्यो मूर्ति पूजा हुन्छ, बुझ्नुहुन्छ? तपाईले घरिघरि त्यही व्यक्तिहरूलाई तपाईले बोलाउनु भएको छ, घरिघरि तपाईले घरमा पाहुनाहरू पनि बोलाइराख्नु भएको छ भने पनि तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ, तपाईले व्यभिचार गर्दै हुनुहुन्छ। यो डेन्जर हो। तपाईलाई शारीरिक बनाइदिन्छ यी कुराहरूले, बुझ्नुहुन्छ? शारीरिक बनाइदिन्छ। अब यो टिचिङ कतिपय व्यक्तिहरूलाई फल्स लाग्न सक्छ, तर मैले रियल कुरा गर्दैछु, बुझ्दै हुनुहुन्छ? रियल कुरा गर्दैछु। कसैको घरमा घरिघरि जानु, कसैको घरमा खाना बस्नु, यसमा हामी होसियार हुन आवश्यक छ। कतै तपाईले मूर्ति पूजा गर्दै हुनुहुन्छ कि, कतै तपाई शारीरिक हुँदै हुनुहुन्छ कि। धेरै विश्वासी शारीरिक हुँदैछ, धेरै विश्वासी यही प्रकारले, हैन, धेरै विश्वासी घरमा नबसेर अरूको घरमा जान चाहन्छ। पास्टर बुवा पनि यस्तो भइसक्नु भएको छ, ए विश्वासीले बोलायो ल, हैन, हो कहिले कहिले जानु, कहिले कहिले भेटघाट गर्नु, कहिले कहिले गएर प्रार्थना गरिदिनु, हैन, वचनबाट उत्साहित गराउनु राम्रो कुरा हो। तर खालि विश्वासीको घरमा, खालि विश्वासीको घरमा जानु, खालि कसैको घरमा जानु, खाना बस्नु, बोलाउने बित्तिकै गइहाल्नु, यो डेन्जर हो, बुझ्नुहुन्छ? तपाईले आफ्नो सेवकाईलाई शारीरिक बनाउँदै हुनुहुन्छ, आफ्नो जीवनलाई शारीरिक बनाउँदै हुनुहुन्छ। इजबेलको आत्माले काम गर्छ।
त्यही भएर त धेरै मण्डलीहरू टुक्रिनुको कारण, धेरै मण्डलीहरू भाँडिनुको कारण, धेरै मण्डलीहरू यो भेला भएको कारणले, बुझ्नुहुन्छ? धेरै मण्डलीहरू किन टुक्रिएर 2 भाग, 3 भाग, 4 भाग हुन्छन्? यो कारणले, बुझ्नुहुन्छ? तपाईँले हरेक कुरा लिमिटमा गर्न जान्नुपर्छ, लिमिटमा। धेरै विश्वासीहरू हैन सचेत रहन आवश्यक छ र हरेक कुरा लिमिटमा घुम्न जानु छ, लिमिटमा घुम्न जानु। खालि तपाईँ घुम्न मन पराउनुहुन्छ भने पनि त्यो मूर्ति पूजामा गनिन्छ, बुझ्दै हुनुहुन्छ? घुम्न मन पराउनुहुन्छ, घुम्नुहुन्छ, घुम्न मन पराउनुहुन्छ, हो घुम्नुपर्छ, कहिले कहिले फ्रेस हुनुपर्छ, माइन्ड फ्रेस गर्नुपर्छ। धेरै विश्वासीहरू त मन्दिर मन्दिरहरूमा घुम्न जान्छ, बुझ्नुहुन्छ? मन्दिर मन्दिरहरूमा घुम्न जान्छ। स्पिरिटले तपाईँलाई छोड्दैन, छोड्दैन, तपाईँ शारीरिक हुँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? इजबेलको स्पिरिटले छोड्दैन, इजबेलको स्पिरिट नै तपाईँलाई मूर्तितिर डोर्याउनु हो, बुझ्दै हुनुहुन्छ? मूर्तितिर डोर्याउनु इजबेलको स्पिरिट। तपाईँले धेरै टाइम मोबाइललाई दिँदै हुनुहुन्छ, तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ र व्यभिचार गर्दै हुनुहुन्छ। हालेलुया। यो गलत हो प्रिय, यो गलत हो। तपाईँलाई थाहा छ इजबेलको आत्मा जहिले पनि मानिसहरूद्वारा मानिसको जीवनमा काम गर्छ, बुझ्दै हुनुहुन्छ? यसको विषयमा म तपाईँलाई पछि हैन इजबेलको विषयमा यहाँको पुस्तक, सरी प्रकाशको पुस्तकले भन्छ, इजबेलको विषयमा बताउँछ, इजबेलको विषयमा, बुझ्दै हुनुहुन्छ? इजबेलको विषयमा आउने दिनमा म तपाईँलाई बताउने छु। तर आज मूर्ति पूजातिर जाऊँ हामी। मूर्ति पूजातिर के हो मूर्ति पूजा? मूर्ति पूजा त्यो हो जब तपाईँले परमेश्वरलाई छोडेर कुनै कुरालाई महत्त्वपूर्ण दिनुहुन्छ भने त्यो नै मूर्ति पूजा हो, बुझ्दै हुनुहुन्छ? अनि व्यभिचारको मतलब यो हो कि तपाईँ परमेश्वरलाई वेट नगरेर, परमेश्वरलाई नकुरेर तपाईँले कुनै व्यक्तिलाई कुर्दै हुनुहुन्छ, कुनै व्यक्तिलाई वेट गर्दै हुनुहुन्छ, कुनै व्यक्तिसँग तपाईँ घनिष्ठ हुँदै हुनुहुन्छ भने त्यो व्यभिचार हो। तपाईँले वेट गरेर आफैलाई परमेश्वरमा तयार पार्नु भएको छैन, हैन, पार्नु भएको छैन। तर तपाईँ अरूको निम्ति तयार हुँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको निम्ति तयार हुनुभएको छैन, आउने दिनहरूको निम्ति तयार हुनुभएको छैन, हैन। परमेश्वरले आफ्नो दुलहीलाई लिन आउनुहुन्छ, दुलही सिँगारिएको परमेश्वर चाहनुहुन्छ, तर तपाईँ सिँगारिनु भएको छैन, आफैलाई परमेश्वरको वचनमा हुर्काउनु भएको छैन, प्रार्थना गर्नुभएको छैन, उहाँलाई वेट गर्नुभएको छैन र अरूको निम्ति तपाईँ सिँगारिँदै हुनुहुन्छ, अरूको निम्ति तपाईँ राम्रो हुँदै हुनुहुन्छ, हैन, अरूको निम्ति तपाईँले मेहनत गर्दै हुनुहुन्छ भने तपाईँले व्यभिचार गर्दै हुनुहुन्छ प्रिय, व्यभिचार गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? येशूको लागि तपाईँलाई समय छैन, अरूको निम्ति तपाईँलाई निकै समय छ, तपाईँले व्यभिचार गर्दै हुनुहुन्छ। तपाईँलाई म भनिदिउँ, येशू आउँदै हुनुहुन्छ। मूर्तिपूजा र व्यभिचार एउटै एउटै जस्तै हो, बुझ्दै हुनुहुन्छ? मूर्तिपूजा र व्यभिचार एउटै एउटै जस्तै हुन जान्छ। प्रभु येशूले भन्नुभयो हैन इजरायलीहरूलाई, जब इजरायलीहरू मूर्तिपूजा गरे त्यति बेला प्रभु येशूले भन्नुहुन्छ, सरी परमेश्वरले भन्नुहुन्छ इजरायलीहरूलाई, मेरो जातिले व्यभिचार गरेको छ, मेरो जाति हट्टी भएको छ। Glory to Jesus. तपाईँले जुन कुरालाई महत्त्वपूर्ण ठान्नुहुन्छ, जुन कुरालाई तपाईँले हैन परमेश्वर बाहेक जुन कुरालाई तपाईँले महत्त्वपूर्ण ठान्नुहुन्छ र पहिलो स्थान तपाईँले दिनुहुन्छ नि, तपाईँले मूर्तिपूजा या व्यभिचार तपाईँले गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी सचेत रहन आवश्यक छ, परमेश्वरसँग जोडिन आवश्यक छ, आफैलाई तयार पार्न आवश्यक छ, परमेश्वरलाई प्रेम गर्न आवश्यक छ, उहाँको निम्ति तयार हुन र उहाँलाई वेट गर्न आवश्यक छ। लिब्रा टोसी इन्टेबोसिया रपाटा नहिठो फ्रे इल्लिस मेनिया क्रोस फाराकान्ठा रेमेनिया क्रोस हिराबा सेक्रेते। तपाईँले सोच्नु भएको हुनसक्छ मैले मूर्ति पूजा गरेको छैन, ओ म चोखो छु, म पवित्र छु, मैले कुनै पनि मूर्तिलाई पुजेको छैन, मैले कुनै पनि मूर्तिलाई हैन बत्तीहरू बालेको छैन, मैले कुनै पनि मूर्तिको अगाडि ढोगेको छैन, मैले मूर्ति पूजा गरेको छैन। नेभर। तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ, यानि कि परमेश्वरलाई बाहेक अरू कुनै कुरालाई तपाईँले महत्त्वपूर्ण ठान्दै हुनुहुन्छ भने तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ। परमेश्वरलाई वेट नगरेर अरू व्यक्तिहरूलाई तपाईँले वेट गर्दै हुनुहुन्छ, अरू व्यक्तिको निम्ति तपाईँ तयार हुँदै हुनुहुन्छ भने तपाईँले व्यभिचार गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको निम्ति तपाईँ तयार हुने हो, वचनद्वारा तपाईँ तयार हुने हो, प्रार्थनाद्वारा तपाईँ तयार हुने हो, उहाँको सम्बन्धमा अझ नजिक र घनिष्ठ हुँदै तपाईँ जाने हो। हालेलुया, हालेलुया। एस्तरले राजासँग भेट्नको निम्ति हैन एक वर्षसम्म आफैलाई तयार पारिन्, अत्तरद्वारा आफैलाई तयार पारिन्, विभिन्न मेकअपहरूद्वारा, त्यति बेलाको हैन विभिन्न वस्त्रहरू मेकअपहरूद्वारा हैन आफैलाई तयार पारेकी छिन्। राजाको घनिष्ठ हैन, राजाको घनिष्ठ व्यक्तिसँग तिनले सल्लाह लिएकी छिन्, कसरी तयार हुने, कुन कुरा राजालाई मनपर्छ, कुन कुरा राजालाई मन पर्दैन हैन, सल्लाह लिएर तिनी आफैले आफैलाई तयार पारेकी थिइन्। बुझ्दै हुनुहुन्छ? आफैले आफैलाई। त्यही भएर राजाले पछि हैन रानी हुनको निम्ति एस्तरलाई चुन्छन्, किनकि राजालाई मनपर्ने कुराहरू, राजालाई मनपर्ने बासना, राजालाई मनपर्ने लुगा एस्तरले लगाएकी थिइन्, राजालाई मनपर्ने मेकअप राजा हैन एस्तरले लगाएकी थिइन्। त्यही भएर एस्तर रानीलाई राजाले चुन्छन्। हो त्यसै गरी नै परमेश्वरले पनि तपाईलाई चुन्न चाहनुहुन्छ, परमेश्वरले तपाईलाई बोलाउन चाहनुहुन्छ। बुझ्नुहुन्छ? परमेश्वर चाहनुहुन्छ कि तपाईँ पनि तयार हुनुभएको होस्। सबैभन्दा महत्त्वपूर्ण तपाईँले राजालाई दिनुभएको होस्, येशूलाई दिनुभएको होस्। हालेलुया। लिप्रा टोसिमेनिया क्रोसफा काटे मोन्टेलेबो रहिटोफ्रा निसेमेनिया क्रोसफा राकान्टेरेबोसिया रेजग्रिभियो द रिमेनिया क्रोसैरा। कहिले पनि हैन सबैभन्दा महत्त्वपूर्ण मोबाइललाई नदिनु। बुझ्दै हुन्छ? कुनै व्यक्तिलाई नदिनु। तपाईँको महत्त्वपूर्ण व्यक्ति परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आफ्नो राजाको निम्ति तयार हुनु, दुलही तयार हुनुपर्छ। इजबेलको आत्माले मौका नपाओस्। बुझ्दै हुनुहुन्छ? इजबेलको आत्माले मौका नपाओस्, मूर्ति पूजाले मौका नपाओस्, व्यभिचारले मौका नपाओस्। हालेलुया। लेहा टोफ्रा निसे मेनिया क्रोसफा राकान्टा रेजग्रिभिय द्रिखेले मियन्द रेजग्रिभिय। तपाईँलाई थाहा छ येशू किन अहिलेसम्म आउनुभएको छैन? किनकि येशूले मौका दिँदै हुनुहुन्छ, मौका दिँदै हुनुहुन्छ। तपाईँ र हामीलाई मौका दिँदै हुनुहुन्छ। के मौका? तयार हुने मौका। बुझ्दै हुनुहुन्छ? तयार हुने मौका। तपाईँ दुलै बन्नको निम्ति, ख्रीष्टको दुलै बन्नको निम्ति तपाईँले आफैलाई तयार पारेको हुनुपर्छ। हालेलुया, हालेलुया। त्यही भएर एउटा मौका परमेश्वरले हामीलाई दिनुभएको छ। यो समय तयार हुने समय हो। बुझ्दै हुनुहुन्छ? तयार हुने समय। हालेलुया। आफैलाई तयार पार्ने समय हो प्रिय। प्रभुलाई वेट गर्ने, कुर्ने, उहाँलाई सम्झिने, उहाँको प्रेममा डुब्ने, प्रार्थना गर्ने, उहाँलाई प्रेम गर्ने, उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो, क्रुसको नजिक जाने, उहाँलाई सम्झिने, आफैलाई तयार पार्ने, वचनद्वारा आफ्नो हृदयहरूलाई केलाउने टाइम हो। बुझ्दै हुनुहुन्छ? एउटा खण्ड म तपाईँको निम्ति पढ्न चाहेँ। प्रकाशको पुस्तक, प्रकाशको पुस्तकबाट एउटा खण्ड म तपाईँको निम्ति पढ्नेछु। एउटा खण्ड लिब्रा डामा सोन थेरेबोसिया तपाईँले निकाल्न सक्नुहुनेछ। 16:15, 16:15। हेर म चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। यहाँ सुन्नु, यो लाजमर्दो कुरा हो। बुझ्दै हुन्छ? कतिपय विश्वासीहरू त नग्नतामा छन्, आत्मिक नग्नतामा। बुझ्नुहुन्छ? कतिपय विश्वासीहरूको वस्त्र यति मैलो भइसकेको छ, थाहा छैन। प्रभु चोर जस्तै आउनुहुन्छ आफ्नो दुलैलाई लिनको निम्ति। जो जागा रहन्छ र आफूलाई तयार पार्छ, जो जागा रहन्छ र आफूलाई धुन्छ, ख्रीष्टको रगतले मात्र हामीलाई धुन सक्छ, ख्रीष्टको रगतले मात्र हामीलाई पखाल्न सक्छ, ख्रीष्टको रगतले मात्र हामीलाई शुद्ध पार्न सक्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर तयार रहन आवश्यक छ। हालेलुया। नत्र त तपाईँको नग्नता देखिनेछ। बुझ्दै हुनुहुन्छ? तपाईँ नाङ्गै हिँड्नुहुनेछ, तपाईँको नग्नता देखिनेछ। त्यही भएर तपाईँले आफ्नो वस्त्रलाई धुनुभएको छ?
के आत्मिक वस्त्रलाई तपाईँले धुनुभएको छ? कतै तपाईँ नग्नतामा त हुनुहुन्न? कतै तपाईँ नाङ्गोपनमा, आत्मिकी नाङ्गोपनमा त तपाईँ हुनुहुन्न? ख्याल गर्नु र परमेश्वरलाई वेट गर्नु, परमेश्वरलाई टाइम दिनु, धेरै समय परमेश्वरसँग जोडिनु। हालेलुया, हालेलुया। धेरै समय परमेश्वरसँग जोडिनु। मैले यो भन्दिनँ धेरै समय परमेश्वरको जनसँग जोडिनु, धेरै समय अरू व्यक्तिहरूसँग जोडिनु, म यो भन्दिनँ। तर म यो भन्छु कि परमेश्वरसँग धेरै समय जोडिनु। उहाँ तपाईँको आश्रय हुनुहुन्छ, उहाँ तपाईँको बल हुनुहुन्छ, उहाँ तपाईँको शरण स्थान हुनुहुन्छ, उहाँ तपाईँको किल्ला हुनुहुन्छ। उहाँले तपाईँलाई सुरक्षित राख्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरतिर फर्किनु र परमेश्वरलाई प्रेम गर्नु र धेरै टाइम परमेश्वरलाई दिनु। Glory to Jesus. सबैले आफ्नो हात उचाल्नेछौँ। धन्यवाद महान अनि जीवित जिउँदो पवित्र परमेश्वर स्वर्गीय पिता, म प्रार्थना गर्दछु प्रभु यी छोराछोरीहरूको निम्ति जसले तपाईँलाई टाइम दिन सक्नुभएको छैन। ओ तपाईँको अनुग्रह खनाउनुहोस् र प्रभु तपाईँको छोराछोरीहरूले तपाईँलाई टाइम दिन सक्नुभएको होस्, समय दिन सक्नुभएको होस्, सबैभन्दा महत्त्वपूर्ण प्रभु तपाईँलाई ठान्नुभएको होस्। हे मेरा परमेश्वर, पहिलो स्थान तपाईँलाई दिन सक्नुभएको होस्। म प्रार्थना गर्दछु प्रभु र उहाँको जीवनबाट ड्यावलहरू निस्केर जाउन्, हरेक इजबेलको आत्माहरू निस्केर जाउन् येशूको नाउँमा। लिहाठो प्रेनिसे मेनी आत्मिक व्यभिचारमा लैजाने, आत्मिक मूर्ति पूजामा लैजाने हरेक दुष्ट आत्माहरू निस्केर जाउन् येशूको नाउँमा। प्रत्येकलाई छोड अनि निस्केर जा। Go right now in Jesus name. I command you in Jesus name. हरेक बिमारीले छोडा, हरेक दुष्ट आत्माले छोडा येशूको नाउँमा म प्रार्थना गर्दछु। जुन अधिकार परमेश्वरले दिनुभयो, लिब्रा डोसी मिन्ठा रुकुसुकुतु ला हिटोफ्रा इला हिटोफ्राना का हिटोफ्रे डिजा बारुस कटाया लिभ्रा डिजा मान्ठो रोगोडो रे मेन्टेले बोसिया ला ब्रागाडा मौन्टो रोगोडो बोसिया रे जिग्रिबिदा। प्रभुलाई भन्नु, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँसँग जोडिनको निम्ति, तपाईँसँग नजिक हुनको निम्ति मलाई सहायता गर्नु, प्रार्थना गर्नको निम्ति, ओ तपाईँसँग घनिष्ठ हुनको निम्ति, म आफैलाई तयार पार्नको निम्ति पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, किनकि तपाईँ मेरो असल सल्लाहकार हुनुहुन्छ। पवित्र आत्मा मात्र सल्लाहकार हुनुहुन्छ जसले तपाईँलाई बताउँछ कि परमेश्वरलाई के कुरा मनपर्छ, के कुरा मन पर्दैन। उहाँले तपाईँलाई तयार पार्नुहुनेछ। हालेलुया। लिब्रा डोसी मिन्टे रेबोसिया का रिसे मेनिया क्रोजेर। सबैले भन्नु, मेरो जीवनबाट इजबेलको आत्माहरू निस्क, मेरो जीवनबाट दुष्ट आत्माहरू निस्क, मेरो जीवनबाट व्यभिचारको आत्माहरू निस्क, मेरो जीवनबाट मूर्ति पूजाको आत्माहरू निस्क, निस्केर जा येशूको नाउँमा। I command you भन्नु, म आज्ञा दिन्छु, त मेरो हिस्सा हुने छैनस्। मलाई सताउने, मलाई औ राफाटेले मोन्टो रोबोसिया, परमेश्वरको नजिक जान नदिने हरेक दुष्ट आत्माहरू निस्क येशूको नाउँमा भन्नु। हरेक बिमारीको आत्माहरू निस्क। लीला प्राटोस मेनिया, मलाई अशुद्ध पार्ने हरेक अन्धकारको शक्तिहरू निस्क येशूको नाउँमा, मेरो जीवनबाट निस्केर जा। म तँलाई कुल्चदछु र आज्ञा दिँदछु, मेरो आवाजलाई सुन र निस्केर जा। त अधिकारको साथमा बोल्नु, अधिकारको साथमा बोल्नु र प्रार्थनामा जानु। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ, तपाईँलाई पवित्र आत्माले सहायता गर्नुहुनेछ। ली राफा टाटा रेफाटा, आफूलाई तयार पार्नु। लिभ्रे डिजा बारुसियान्टराबा रेमेनिया क्रोसा फारिकेटे बुसिकाटाया ले हिला फ्रा डिजा बारुसिका नमोन्टोरोबोसिया ए हिटा फालिसे मेन्टोरोबोसिया। Glory to Jesus. ओ पवित्र आत्मा मुभ गर्नुहोस्, पवित्र आत्मा मुभ गर्नुहोस्, पवित्र आत्मा मुभ गर्नुहोस्, पवित्र आत्मा मुभ गर्नुहोस्। सबैले आफ्ना हातहरू उचाल्नेछौँ। एउटा अभिषेक आउँदैछ, एउटा अभिषेक आउँदैछ, एउटा अभिषेक आउँदैछ, एउटा अभिषेक आउँदैछ, एउटा अभिषेक आउँदैछ। In the name of Jesus. तपाईँलाई शुद्ध पार्ने अभिषेक, ओ तपाईँलाई शुद्ध पार्ने अभिषेक आउँदैछ। तपाईँको बन्धनहरू तोड्ने अभिषेक आउँदैछ, ओ साङ्लाहरू तोड्ने अभिषेक आउँदैछ। लेफ्रा माटा रागा डाबासिया, तपाईँलाई ओ पवित्र, तपाईँलाई प्रार्थनामा डोर्याउने अभिषेक आउँदैछ। In the name of Jesus. अभिषेकले जुवाहरू तोड्दछ, अभिषेकले बन्धनहरू तोड्दछ, अभिषेकले साङ्लाहरू तोड्दछ, अभिषेकले पर्खालहरू भत्काउँदछ, अभिषेकले जे कुरा परमेश्वरको विरुद्धमा छ ती कुराहरूलाई भत्काउँदछ यीशुको नाउँमा। ओ राबा रा साठा बारा साठा बारा साठा लेभ्रा टाटा माटा रिटे पोसी टाटा टाटा इम्प्रा टासा पारा टाटा टाटा इम्प्रा डिजा बारुसिया राबाबा रेमेनिया क्रोजेर। आफ्नो छोराछोरीहरूलाई तयार पार्नु, परमेश्वरको निम्ति तयार पार्नु, परमेश्वरको वचनद्वारा तयार पार्नु यीशुको नाउँमा। लेभ्रा डिजा मारोसे फेराटा।
लेफ्रा ढिजा बारुसिका टायाडा हिटे लेमोन्टा राफाटा लामान्टेरेबो रेमेनिया क्रोसा भारा कटाया डबा सेन्टेरेबोसिया रेजिग्रिबिदा। पवित्र आत्मा तपाईको जीवनमा मुभ गर्दै हुनुहुन्छ। बिमारी व्यक्तिहरू निको हुँदैछ, बिमारीहरू निको हुँदै ओ छन्, बिमारीहरू निको हुँदैछन्, बिमारीहरू निको हुँदैछन्। तपाईको बिमारीहरूले तपाईलाई छोड्दैछ, तपाईको बिमारीहरूले, तपाईको समस्याहरूले तपाईलाई छोड्दैछ येशूको नाउँमा। तपाईको ढोकाहरू खुल्दैछ येशूको नाउँमा, बन्धनहरू तोडिँदैछ येशूको नाउँमा, तपाईलाई बलियो पार्दैछ येशूको नाउँमा। अभिषेकले तपाईलाई बलियो पार्दैछ, अभिषेकले तपाईलाई बलियो पार्दैछ, अभिषेकले तपाईलाई बलियो पार्दैछ in the name of Jesus. न त बलले न शक्तिले पवित्र आत्माले, न त बलले न शक्तिले पवित्र आत्माले, न त बलले न शक्तिले पवित्र आत्माले। ए व्यभिचारको आत्मा, मूर्ति पूजाको आत्मा निस्केर गइहाले येशूको नाउँमा। मेरो जातिहरूलाई छोडिदे, ओ परमेश्वरका जातिहरूलाई छोडिदे येशूको नाउँमा। ओ मेरो मानिसहरूलाई जान दे, मेरो मानिसहरूलाई जान दे, मेरो मानिसहरूलाई जान दे, मेरो मानिसहरूलाई जान दे, मेरो मानिसहरूलाई कन्ट्रोल गर्ने दुष्ट आत्माहरू निस्का येशूको नाउँमा। ए ला हिटोफ्रेनिजमेनिया रेजिग्रिबिदे अन्धोपनका आत्माहरू, बहिरोपनका आत्माहरू निको हौ येशूको नाउँमा। ओ रेमेनिया हड्डीका समस्याहरू निको होस्, ओ हड्डीका समस्याहरू निको होस् येशूको नाउँमा। ढाडका समस्याहरू निको होस् येशूको नाउँमा। पेटका समस्याहरू निको होस् येशूको नाउँमा। टाउको समस्याहरू निको होस् येशूको नाउँमा। एन्जाइटीहरू निको होस् येशूको नाउँमा। पत्थरीहरू झरुन् येशूको नाउँमा। I command you in the name of Jesus. लेब्रोबो Santa Raba सेटेरेबोसिया रेमेनिया क्रासा फाराकाटा बाराकाटा बाराकाटा ले राटा टा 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 इम्प्राडिजा बारुसिया ला प्राकाटा एला हिटोफ्रानिजा मान्टो रोबोसिया या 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 सकाटिया ला ब्राटा सिमेनिया क्रेजी येशूको रगतले तपाईको माइन्डलाई शुद्ध गरोस्। रिमेनिया क्रोसफा राकान्टेरेबोसिया निको हुनुहोस् येशूको नाउँमा, निको हुनुहोस् येशूको नाउँमा। आफ्नो बिमारीबाट निको हुनुहोस्। विश्वासको साथमा रिसिभ गर्नुहोस्। जसले रिसिभ गर्छ त्यो निको भइसकेको छ। ओ विश्वासको साथमा रिसिभ गर्नु। I receive भन्नु। I believe in miracle, I believe in miracle, I believe in miracle, I believe in miracle. Miracle तपाईँको जीवनमा मन्ड्राउँदैछ। आश्चर्य कर्म तपाईँको जीवनमा मन्ड्राउँदैछ। चिन्ह अनि चमत्कार तपाईँको जीवनमा मन्ड्राउँदैछ येशूको नाउँमा। लिप्रा डिसेमेनिया क्रेजी कृपा तपाईँलाई बलियो बनाउँदैछ। तपाईँको कमजोरीलाई ओ पवित्र आत्माको शक्तिले बलियो बनाउँदैछ। हे राफा टाटा मान्टेरे बोसिया रा बाबा। Thank you Jesus. धन्यवाद येशू। पवित्र आत्मा सबैजनालाई सहायता गर्नुहोस्। हे मेरा परमेश्वर, तपाईँको रगतभित्र लुकाउँदछु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरमा अगाडि बढ्दै जानु, परमेश्वरलाई धेरै टाइम दिनु, समय दिनु, व्यभिचारमा नफस्नु। बुझ्नुहुन्छ, व्यभिचारमा नफस्नु। जुन कुरालाई तपाईँले महत्त्वपूर्ण दिनुहुन्छ र जुन कुराको निम्ति तपाईँ तयार हुनुहुन्छ, तपाईँले व्यभिचार गर्नुहुन्छ। त्यही भएर व्यभिचारलाई इन्कार गर्नु। मोबाइल धेरै चलाउनुहुन्छ, मोबाइलको निम्ति धेरै टाइम दिनुहुन्छ भने तपाईँले व्यभिचार गर्नुहुन्छ। त्यही भएर हरेक कुरा लिमिटमा होस्। हालेलुया। परमेश्वरले तपाईँलाई बर्कत दिनुहुनेछ, आशिषित बनाउनुहुनेछ। Hallelujah. God bless you.